सरकारले अहिले जुन फी आइओईको फी बढाउने निर्णय गरेको त्यसको विरुद्धमा हामी आन्दोलन गर्न आएका छौँ। त्यसमा चाहिँ फी चाहिँ बढाउन खोजिरहेको छ, तर शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ। प्राविधिक शिक्षाहरूको विषयहरू दिनदिनै त्यहाँका ल्याबहरू बनोस्, त्यहाँका कक्षा कोठाहरू जुन किसिमले पहिला हुनुपर्थ्यो त्यो अहिले चलेको अवस्था छैन। ल्याबहरूको सामान पहिला जुन किसिमले काम गर्नुपर्थ्यो अहिले एउटा पनि काम गरिरहेको छैन। फी चाहिँ बढाउने अनि गुणस्तर चाहिँ घटाउने त्यसप्रति हामी एकदम आपत्तिजनक जनाएका छौँ। जुन अहिले फी बढाउने कुरा जो आएको छ त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो, फी बढाउन हुनु भएन। अनि जुन युजिसी कार्यक्रम भन्ने एउटा कार्यक्रम ल्याएको छ आइओई आङ्गिक क्याम्पस अन्तर्गत, अनि त्यसको पनि एउटा कार्यविधि आएको छैन, त्यसको कार्यविधि पनि छिटै ल्याइदिनु पर्यो। अनि जुन गुणस्तरता मेन्टेन हुनुपर्ने त्यो गुणस्तर हाम्रो आङ्गिक सरकारी क्याम्पसहरूमा त्यो मेन्टेन गरिदिनु पर्यो।
आज मिति 19 गते जुन यो हामीले आन्दोलन गरेका छौँ, यो हाम्रो आन्दोलन समक्ष रूपमा गैर जिम्मेवार सरकार विरुद्ध नै छ। किन भन्दाखेरि चाहिँ आज हामी थापाथली क्याम्पसको अध्ययनरत विद्यार्थीहरू जुन सरकारी क्याम्पस अन्तर्गत पर्दछ, त्यो सरकारी क्याम्पसमा ठुलो सबैभन्दा भूमिका चाहिँ सरकारको हुनुपर्ने, आज सरकारकै जिम्मेवारी नभएको कारणले गर्दाखेरि चाहिँ सरकारले नै त्यो जिम्मेवारी निभाएको नकारणले गर्दाखेरि चाहिँ आज फी बढाउने कुरादेखि लिएर गुणस्तर घटेको कुरादेखि लिएर सबै कुराहरू चाहिँ एकदमै यथावत रहेको कुराहरू छ। त्यो कुराहरूलाई चाहिँ कसले मोबिलाइज गर्न सक्छ अथवा कसले म्यानिपुलेट गरेर रेगुलेट गर्न सक्छ, त्यो सरकारले नै छ। आज सरकारले नै त्यो कुरामा ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि चाहिँ हामी आज सडकमा उत्रिनुपर्ने स्थिति बाध्यता आएको छ। किन भन्दाखेरि चाहिँ आज हरेक आर्थिक वर्षमा खर्बौँ रुपियाँ ऋण लिएर देशको उन्नतिको लागि चाहिँ खर्बौँ रुपियाँ ऋण लिन सक्ने सरकारले आज देशको विकासमा फड्को मार्न सक्ने प्राविधिक क्याम्पसमा नै एक रुपियाँ लगानी गर्न हिचकिचाइरहेको स्थिति छ। जबकि प्राविधिक क्याम्पसको विद्यार्थीहरू चाहिँ भोलिको दिनमा ठुलो कर्णधारहरू हुन्, भोलिको दिनमा देश विकासमा फड्को मार्न सक्ने विद्यार्थीहरू चाहिँ प्राविधिक क्याम्पसको विद्यार्थीहरू हुन्छन्। तर आज त्यही विद्यार्थीहरूको लागि चाहिँ पढ्ने वातावरण छैन। आज हाम्रै थापाथली क्याम्पसमा चाहिँ टिनको छानो मुनि बसेर पढ्नुपर्ने बाध्यता रहेको छ। त्यो कुरामा शिक्षामा चाहिँ सरकारको लगानी खै, शिक्षामा सरकारले हेरेको दृष्टिकोण खै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज समस्त रूपमा हाम्रो माग के मात्रै भन्दाखेरि चाहिँ अबको सरकारले हेर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ सरकारी शिक्षामा चाहिँ सरकार जसरी समाजवाद भनेर लेखिएको छ संविधानमा, त्यो कुरालाई चाहिँ रेगुलेट गर्नको निम्ति सरकार र शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले समस्त रूपमा लगानी गरोस् भन्ने हाम्रो चाहना रहेको छ, त्यही हाम्रो माग रहेको छ।
आजको हाम्रो यो आन्दोलन भनेको गैर जिम्मेवार सरकारको विरुद्धमा आन्दोलन हो। जसरी सरकारले आइओई क्याम्पसहरूमा कसरी लगानी गर्दैछ त, आइओई क्याम्पसको भविष्य कतातिर जाँदैछ त, आइओईले आफ्नो फी बढाउँदैछ तर विद्यार्थीको भर्नाक्रम भने घट्दो क्रममा छ। यसले भोलिको आइओईको भविष्य कता जान्छ त? यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो। र सरकारले पनि प्राविधिक शिक्षामा चाहिँ लगानी गर्नु पर्यो। इन्जिनियर बने त देश बन्छ, त्यही भएर सरकारले पनि चाहिँ इन्जिनियरिङ क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो। यसको लागि आजको हाम्रो आन्दोलन हो। र यति मात्रै नभएर जुन युजिसीका चाहिँ युजिसी स्कलरसिप जुन 5 वर्ष, आजभन्दा 5 वर्ष अगाडि सरकारले ल्याएको थियो इन्जिनियरिङ सेक्टरमा, तर आजसम्म पनि कार्यान्वयन हुन सकेको छैन, त्यसको कार्यविधि बन्न सकेको छैन। आज पास आउट भएका इन्जिनियरहरूको सर्टिफिकेट क्याम्पसमा रोक्का भएको छ, न उनीहरूले जागिर पाएका छन्, न उनीहरूले सर्टिफिकेट पाएका छन्। यी कुराहरूमा पनि चाहिँ सरकारले ध्यान दिनु पर्यो र आइओईको गुणस्तर पनि बढाउनु पर्यो। आज विद्यार्थीको बाहिर जाने क्रमहरू बढ्दो छ, आइओईमा चाहिँ भर्नाक्रम घट्दो छ। यसले भोलि नेपालका इन्जिनियरहरूको भविष्य के हुने हो त? यी सबै कुराहरूको माग, हामी यी सबै मागहरू लिएर चाहिँ आज हामी यहाँ माइतीघर मण्डलामा चाहिँ हाम्रो आज सरकार विरुद्धको प्रदर्शन रहेको छ। सरकारले चाहिँ हालसालै अहिले जुन अहिलेको भन्दा दोब्बर फीको प्रावधान अगाडि सारेको छ। उनीहरूले 7,77,000को फीको चाहिँ कन्सेप्ट अगाडि सारेको छ। त्यो कुरा कदापि मान्ने हुने छैन। सरकारी क्याम्पस र प्राइभेट क्याम्पसमा एउटै फी हुन्छ भने त्यो कसरी मान्ने हुनेछ? र हिजोभन्दा आज डबल फी बढाउनु भनेको त सरासर विद्यार्थीलाई चाहिँ मार्नु हो।